भनिदिनुहोस् न, कुन कुन मेन पावरले यस्तो गर्यो? राम्रा मेन पावरलाई पनि त यहाँ आँच आउने गर्छ नि।
हो,
जो जसले गलत गरिरहेछ त्यसको भण्डाफोर यहाँले गर्न सक्नु अब यो विषयमा तपाईँहरू के भन्नुहुन्छ त?
होइन भन्न
तपाईँहरू त चुपचाप हुनुहुन्छ, तपाईँहरू पनि त अगाडि आउनु पर्यो नि।
होइन, बिल्कुल हामी चुपचाप छैन। यो गलत हुन्छ यो भन्दै हामीले आवाज उठाएको छ, हाम्रो आवाज एकदम दबाएको छ।
खै त आवाज कहाँ छ तपाईँहरूको?
यसरी पार्टी चल्दैन, पार्टी दुङ दुङ गनाइरहेको छ। त्यो जनताले भन्न सक्दैन, त्यो जनताहरूले बोल्न सक्दैन, भन्न सक्दैन, तर उसको आत्मा जलिरहेको छ। अहिले मैले अन्तिममा भने चुनाव लड्यो, ठिकै नै कम्युनिस्ट साँच्चै नै कम्युनिस्ट होला भनेको त यो देशमा त कम्युनिस्ट होइन, कमाउने निष्ठ पो रहेछ। हामी जस्तो आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने कुनै पनि नेपाली जन्मोस्, देखाउनुहोस् न। हामी आफ्नो खाएर आफ्नो लाएर आफ्नो गाडीमा चढाएर लगेर त्यहाँ गएर न्याय पाऊँ भन्दाखेरि हामीलाई त्यस्तो शङ्का र आशंका गर्छन् त्यहाँको कर्मचारी, वैदेशिक विभागको कर्मचारी। म नाम भन्न चाहदिनँ, उहाँ हुनुहुन्छ चट्ट भएर बस्नुहुन्छ, हाम्रो कुरा सुन्दा भने यताउति फर्किनुहुन्छ उहाँ। कम्युनिस्ट भनेको हिजो साँच्चै नै यत्रो द्वन्द्वमा यत्रो परिवर्तन ल्याएर चाहिँ आएकै हो माओवादी। खै त माओवादीले गरेको त आफै जिरो भयो। साँच्चै यसपालि गठबन्धन नगरिकन चुनाव लडेको भए दुई चारवटा पार्टी त पत्ता साफै हुन्थ्यो नि। किनभने गठबन्धन भनेको के रहेछ भने नसकेर गुहार मागेर मिलेर गरौँ है, मिलेर खाउँ, काले काले मिलेर खाउँ भाले भनेको जस्तो सिस्टम रहेछ। यो मैले चाहिँ त्यसरी बुझ्छु। यी मान्छेहरूले के गर्छ थाहा छ तपाईँलाई? कोही काङ्ग्रेसको केन्द्रीय सदस्य अथवा काङ्ग्रेसका नेताहरूसँग जोडिएको छ, कोही एमालेसँग, कोही माओवादीसँग, कोही विभिन्न जतिसुकै पार्टी छ पार्टीसँग जोडिन्छ। पुलिस प्रशासनमा पनि ठुला ठुला हाकिमहरूसँग जोडेको हुन्छ र उसलाई रिसर्च गर्ने क्रममा, पीडितलाई न्याय दिलाउने क्रममा चाहिँ हामीले यो धेरै पाएको छ। मलाई लाग्छ हाम्रो पार्टीहरूको आँटमा, केही व्यक्तिको आँटमा, केही पुलिस प्रशासनको आँटमा, कोही निजामतीको आँटमा र मन्त्री नेताहरूको आँटमा यो मान्छेहरू पराजीवी भएर बाँचिरहेका छन्। बडो जटिल कुरो अर्को के छ भने हाम्रो नेपाली एम्बेसी के को लागि स्थापना भएको कुनै पनि देशमा भनेपछि हाम्रो एम्बेसी स्थापना गर्नुको लागि के को लागि नेपाली श्रमिकहरू, मजदुरहरू, नेपाली कुनै पनि साथीहरू भनौँ न, हाम्रो आफन्त नागरिकहरू अल्पत्र परेकोमा के गर्ने, उनीहरूलाई सहयोग गर्ने, तिनीहरूलाई सहयोग गर्नको लागि नेपाली राजदूतावास त्यहाँ स्थापना गर्छ। जसले श्रमिकको कुरै सुन्दैन त साउदीको हेर्नुहोस्, रियादको कुरा गर्नु, रियादको कुनै पनि कर्मचारी म त भन्छु उहाँलाई तुरुन्त झिकेर यहाँ कारवाही गर्नुपर्छ।
दर्शकबिन, आज हामीसँग प्रत्यक्ष कुराकानी गर्नका लागि बैदेशीक रोजगार उद्धार नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ इन्द्रलाल घले। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद तपाईँलाई।
अध्यक्षज्यू, चाहे विदेशमा अल्पत्र परेका होस् या त नेपालबाट विदेश जानका लागि अल्पत्र पारिएका व्यक्तिहरू होस्, सबैका लागि यहाँहरूले एउटा पिलरको काम गरिरहनु भएको छ।
हजुर,
तर बेला बेला यहाँहरूलाई पनि आरोप आउने गर्छ, यहाँहरूका विभिन्न व्यक्तिहरूलाई विभिन्न आरोप आउने गर्छ।
बिल्कुल।
यी कुराहरूमा कसरी प्रतिकार गर्नुहुन्छ भन्नुहोस् त?
प्रश्नको लागि धन्यवाद तपाईँलाई, कुशलजी, केसीजीलाई। यो बडो नेपालको सबैभन्दा ठुलो समस्या, यो वैदेशिक रोजगार भन्ने बित्तिकै यो देशको हुनहार युवाहरू, एकदम पढालेखा केटाहरू, नेपालको कुनै पनि नेपालको सरकारबाट उनीहरूलाई श्रमजीवी भनौँ न, उहाँहरूलाई बाँच्ने कुनै पनि आधार नभएको हुनाले उहाँ विदेशिन्छ। तर विदेशीको समस्या के छ? हाम्रो नेपाली श्रमिकहरू, मजदुरहरू, युवाहरू जानुहुन्छ विश्वमा बजारमा सबैले छाडेका अप्ठ्यारा, जोखिम र सबैभन्दा सस्तो पैसामा काम गर्न बाध्यता हुन्छ। त्यो बाध्यता कसले गराउँछ? पठाउने मेन पावर कम्पनीहरूले। र हामी जहिले पनि पीडितको पक्षमा र पीडितलाई अन्याय परेको पक्षमा जहिले हामी आवाज उठाउँछौँ र सम्बन्धित निकायहरूमा, नेपाल सरकारको सम्बन्धित निकायमा घचघच कोट्याउँछौँ। तर बहुत अप्ठ्यारो छ यो विषय र यसमा केही सबैले त नभनौँ, केही मेन पावरका सञ्चालकहरू, बडो जटिल छ है यो शब्द, बडो जटिल छ, तपाईँले राम्रो सुन्नुहोला। सबै दर्शकवृन्दहरूले, नेपालका सबैले सुन्नुपर्ने जरुरी कुरा छ। किनभने यो काम गर्नलाई मैले अहिले 12-13 वर्षमा लागू भइसक्यो। यो वैदेशिक रोजगार सम्बन्धी पीडितहरूलाई उद्धार गरेर हक र अधिकार मुक्तिको लागि बोल्नको निमित्त झन्डै अहिले 12 वर्ष भइसक्यो, 13 वर्षमा लागू भएको छ। यो मेरो अनुभव। र हाम्रा नेपालमा के हुन्छ, जो मान्छे करप्सन गर्छ, जो मान्छेले फटाई गर्छ, जो मान्छेले दलाल गर्छ, जो मान्छेले गैर कानुनी काम गरेर पैसा कमाउँछ, थाहा छ तपाईँलाई एउटा कुरो? त्यो मान्छे, केही मान्छेहरू भन्दैछु मैले, केही मान्छेहरूले के गर्छ थाहा छ तपाईँलाई? कोही काङ्ग्रेसको केन्द्रीय सदस्य अथवा काङ्ग्रेसका नेतासँग जोडिएको छ, कोही एमालेसँग, कोही माओवादीसँग, कोही विभिन्न जतिसुकै पार्टी छ पार्टीसँग जोडिन्छ। पुलिस प्रशासनमा पनि ठुला ठुला हाकिमहरूसँग जोडेको हुन्छ र उसलाई रिसर्च गर्ने क्रममा, पीडितलाई न्याय दिलाउने क्रममा चाहिँ हामीले यो धेरै पाएको छ। मलाई लाग्छ हाम्रो पार्टीहरूको आँटमा, केही व्यक्तिको आँटमा, केही पुलिस प्रशासनको आँटमा, कोही निजामतीको आँटमा र मन्त्री नेताहरूको आँटमा यो मान्छेहरू पराजीवी भएर बाँचिरहेछ। यिनीहरूको आँटमा बाँचिरहेछ, यिनीहरूको नाम लिएर बाँचिरहेछ। म भन्छु हाम्रा पार्टीका नेताज्यूहरूलाई, अग्रजहरूलाई, यसरी पार्टी चल्दैन, पार्टी दुङ दुङ गनाइरहेको छ। त्यो जनताले भन्न सक्दैन, त्यो जनताहरूले बोल्न सक्दैन, भन्न सक्दैन, तर उसको आत्मा जलिरहेको छ। नेपालको सबैभन्दा ठुलो समस्या भनेकै अहिले तपाईँको वैदेशिक रोजगारको क्रममा साउदी मुलुकमा यदि अल्पत्र र यति बिजोग बनाएको छ, जहाँ अल्पत्र र बिजोग हुने भनेको एग्रिमेन्ट अनुसारको तलब भत्ता र सुविधा नपाएर हो। किन पाउँदैन त यिनीहरूले? 1800 तलब भनेर यहाँ लेखेर पठाउँछ, उहाँ चाहिँ 1000 रुपियाँमा 1100मा काम गर्न बाध्यता हुन्छ। यदि उनीहरू त्यहाँ पुगिसकेपछि उनीहरू नेपालमा रेस्क्यु हुन्छ भने अनेक किनको बहाना लान्छना अनेक लगाएर चाहिँ मेन पावरले उनीहरूलाई रेस्क्यु गर्न चाहँदैन। जसरी हुन्छ ती नै राख्ने, ती नै बसाउने चाहिँ एउटा उहाँको मनसाय छ क्या। त्यो हुनाले त्यो गलत भइरहेछ। तर मलाई अझै पनि म फेरि के भन्छु भने हाम्रा पार्टीको नेताहरूले, पार्टीका साथीहरूले, पार्टीका अग्रजहरूले यो कुरा तबसम्म बुझ्दैन, पार्टीको कुनै अर्थ राख्दैन। श्रमिक र मजदुरको बारेमा कुनै पनि पार्टीले अहिलेसम्म बोलेको तपाईँलाई थाहा छ? बोलेको छ र? बोलेको छैन नि। विभिन्न केही मेन पावरहरूले अहिले यति साउदीमा यति अल्पत्र छ, यदि अब ड्राइभरमा हेर्नुहोस् त, ड्राइभर सबभन्दा ड्राइभरमा ट्रक ड्राइभर भनेर पठाइदिने, उहाँ लगेर चाहिँ मान्छेलाई चाहिँ के अरे सडकमा काम गर्न लाउनु पर्ने, ऊँट चराउन लाउनु पर्ने, प्रत्यक्ष मसँग त्यो प्रमाणहरू पनि छ। त्यति हुँदा हुँदै पनि पीडितहरू फर्के।
अब यहाँले जस्तो केही मेन पावर भन्नुभयो, भनिदिनुहोस् न कुन कुन मेन पावरले यस्तो गर्यो?
हजुर,
राम्रा मेन पावरलाई पनि त यहाँ आँच आउने गर्छ नि।
हो,
जो जसले गलत गरिरहेछ त्यसको भण्डाफोर यहाँले गर्न सक्नुहुन्न?
होइन, भण्डाफोर भन्नाले अहिले तत्कालै चाहिँ अलिकति त्यो के नासा के मेन पावर र यात्राको मान्छेहरू धेरै अल्पत्रमा छ।
हजुर,
उसमा मैले सुन्दा आउँदा यात्रा दुईटा मेन पावरको मान्छेहरू धेरै फर्केर पनि आएछ, धेरै अल्पत्र अप्ठ्यारो।
नासा र यात्रा। हजुर, जस्तो तपाईँले भन्नुभयो एउटा काम भनेर अर्को काममा लगाइन्छ, यहाँबाट श्रम स्वीकृति हुन्छ, एग्रिमेन्ट हुन्छ, बकाइदा एग्रिमेन्ट गरेर
हजुर, हो, हुन्छ, पठाइदिएको हुन्छ
श्रमिकहरूलाई चाहिँ साउदीमा लगिन्छ।
एकदम।
त्यहाँ गइसकेपछि कतिपय
हजुर हजुर
नासाबाट गएकाहरूलाई त 4-5 महिनासम्म 3 महिनासम्म काम दिएको अवस्था छैन।
हजुर,
अब यो अवस्थामा पनि हाम्रो लाचार सरकार, त्यहाँ रहेको राजदूतावास, वैदेशिक रोजगार विभाग, परराष्ट्र मन्त्रालय हेरेर मात्रै बस्छ।
टुलु टुलु हेरेर बस्छ।
अब यो विषयमा तपाईँहरू के भन्नुहुन्छ त? तपाईँहरू त चुपचाप हुनुहुन्छ, तपाईँहरू पनि त अगाडि आउनु पर्यो नि।
होइन होइन, बिल्कुल हामी चुपचाप छैन, यो गलत हुन्छ यो भन्दै हामीले आवाज उठाएको छ।
खै त आवाज कहाँ छ तपाईँहरूको?
हाम्रो आवाज एकदम दबाएको छ, हाम्रो दबाब सुन्न चाहँदैन।
हजुर हजुर,
तपाईँ म एउटा कुरा भन्छु, कुनै पनि श्रमिक र मजदुरहरू एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा नभएर फर्केर आउँछ हो। जस्तै अघि तपाईँले भनिहाल्नुभयो, मान्छेलाई के ड्राइभर महिनाको तलब कति हुन्छ तपाईँलाई? बेसिक सेलेरी 1800, उहाँ पुगेर के हुन्छ 800-900मा एग्रिमेन्ट गराउँछ, त्यही पनि ड्राइभर दिँदैन। 5 महिना 6 महिना भयो खाना दिँदैन, बस्न दिँदैन, कुनै पनि व्यवस्था एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा कम्पनी केही पनि हुँदैन, अनि मान्छे फर्केर आउँछौँ। हामी त रेस्क्यु गर्ने हो नि, हाम्रो खास त बैदेशीक रोजगार उद्धार नेपाल यानि रेस्क्यु नेपालको चाहिँ हामी उद्धार गर्ने हाम्रो काम हो, उद्धारमा सहयोग पुर्याउने हो, पीडितहरूको हक र अधिकारको मुक्तिको लागि लड्ने हो। तर हामीले अन्तिममा कहाँ पुग्छ त्यो मान्छेहरूलाई? मेन पावरको साथीहरूलाई हामी फोन गरेर, डाइरेक्ट फोन गरेर कुरा गर्छु म।
के हो तपाईँको मेन पावरबाट, तपाईँको कम्पनीबाट एग्रिमेन्टमा यो लेखेको छ, यस्तो हुन गयो, के भएको यसको जानकारी पाऊँ। यो पीडितलाई एउटा नेपाली दाजुभाइहरूलाई यस्तो भनौँ न गरिबको छोराहरूलाई घर बन्दगी राखेर ठुलो एकदम महँगो ब्याजमा पैसा लिएर गएको छ, तपाईँहरूले अलिकति सोचिदिनु, अलिक बुझिदिनुहोस् भन्दाखेरि उहाँहरू टेर्नेवाला छैन। अनि बैदेशीक रोजगार विभाग गएको हुन्छ। बैदेशीक रोजगार विभागमा आफ्नो क्षतिपूर्तिसहित हाम्रो केही मान्छेले उद्धार गर्नु भनेर चाहिँ त्यहाँ पुगेको हुन्छ बैदेशीक रोजगार विभागमा। अनि वैदेशिक रोजगारका महानिर्देशक के को लागि, निर्देशक के को लागि, त्यहाँको शाखा स्थापना गर्नुको कारण के? बडो जटिल छ। उहाँहरूको कुरो सुन्नुहुन्न, पिट्टिकै सुन्नुहुन्न। हामीले लाने अन्तिम भनेको न्याय दिलाउने भनेको बैदेशीक रोजगार विभाग हो। बैदेशीक रोजगार विभागले सुन्दै सुन्दैन भने के गर्ने? अस्ति एउटा केस लगेर चाहिँ हामीले चाहिँ डम्बरबहादुर सुनार निर्देशकज्यूलाई पनि दिएको थियौँ हामीले, होइन? तपाईँ पनि हुनुहुन्थ्यो होला त्यो बेलामा, अरू अन्य पत्रकारहरू पनि हुनुहुन्थ्यो।
हजुर
खोइ त भयो के त, खोइ त न्याय पाएको त? उहाँले भन्थ्यो म 24 घन्टाभित्रमा 2-3 दिनभित्रमा न्याय दिलाइदिन्छु भन्ने कुरा भएको थियो। र अर्को कुरो बडो जटिल कुरो अर्को के छ भने हाम्रो नेपाली एम्बेसी के को लागि स्थापना भएको कुनै पनि देशमा भनेपछि हाम्रो एम्बेसी स्थापना गर्नुको लागि के को लागि नेपाली श्रमिकहरू, मजदुरहरू, नेपाली कुनै पनि साथीहरू भनौँ न हाम्रो आफन्त नागरिकहरू अल्पत्र परेकोमा के गर्ने, उनीहरूलाई सहयोग गर्ने, तिनीहरूलाई सहयोग गर्नको लागि नेपाली राजदूतावास त्यहाँ स्थापना गर्छ। जसले श्रमिकको कुरै सुन्दैन त साउदीको हेर्नुहोस्, रियादको कुरा गर्नु, रियादको कुनै पनि कर्मचारी म त भन्छु उहाँलाई तुरुन्त झिकेर यहाँ कारवाही गर्नुपर्छ। किन नगर्ने कारवाही? तपाईँको कुनै पनि मेन पावरले डिमान्ड लेटर ल्याउँदाखेरि के गर्छ, सम्बन्धित देशको एम्बेसीको चाहिँ स्वीकृति लिनुपर्छ। लिएको नलिएको थाहा छैन, कसैले नलिएर पनि गरेको होला भने त्यहाँ गएर कुनै पनि कम्पनीमा एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा पाउँदैन, ऊ अल्पत्र हुन्छ, उसलाई कम्पनीबाट निकाल्छ भने हाम्रो एम्बेसी जवाबदेही हुने कि नहुने? मेन पावरलाई मात्र गाली गरेर भएन, यहाँ एम्बेसी पनि जवाबदेही त हुनु पर्यो। यदि त्यस्तो कर्मचारी छ भने त्यस्तो कर्मचारीको केही काम नामहरू हामी दिन चाहन्छौँ जसले कामै नगर्ने, नेपाली श्रमिकहरूलाई, मजदुरहरूलाई अप्ठ्यारो सप्ठ्यारो परेको बेलामा, अल्पत्र परेको बेलामा जसले सहयोग गर्दैन।
हजुर।
मैले त्यो कुरो योभन्दा अगाडि हाम्रो परराष्ट्र मन्त्रीज्यूलाई पनि भनेको थिएँ, किन त्यस्तो कर्मचारी राख्नुहुन्छ, त्यस्तो राजदूत किन नियुक्ति गर्नुहुन्छ तपाईँले? अब यहाँ त बिग्रेको यही हो, पार्टी सिस्टमले पार्टीको सिफारिसमा राजदूत जो मान्छे क्षमतावान छैन, जसले गर्ने त्यो क्षमतै हुँदैन, उसँग त्यो नलेज र कलेज हुँदैन, त्यस्तो मान्छे चाहिँ पार्टी सिस्टमले गरेर यहाँ पनि गल्ती भएको छ है। यो चाहिँ एकदमै स्पष्ट भन्नुपर्छ। पार्टीको ऊबाट सिफारिसबाट योग्य व्यक्ति हुँदैन नि, पार्टीले जसले जसलाई सहयोग गर्यो उसलाई पठाउने रहेछ यहाँ। त्यो त गम्भीर यो एउटा अप्ठ्यारो विषय छ, यस्तो चाहिँ हुनु हुँदैन। स्वतन्त्र मान्छे त्यहाँ पठाइदियो भने किन हुँदैन? यस्तो नपठाउने, नगर्ने, विदेशमा गएर काम गर्छु भन्ने जान्ने तर तलब खाने, जनताबाट उठेको तलब पसिना खाने त्यस्तो कर्मचारीलाई तुरन्तै नेपालमा फिर्तामा आगेर उसलाई कारवाही गर्नुपर्छ भन्ने म जोरदार तपाईँको मिडियाबाट यो अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई।
अब यहाँले भन्नुभयो राजनीति चलोखेलो सुरु हुन्छ र जति पनि कर्मचारी यानि कि राजदूत नियुक्ति गरिन्छ राजनीति चलखेलबाटै।
हजुर, बिल्कुल, एकदम
अब मेन पावरवालाहरूको डाइरेक्ट राजनीतिज्ञहरूसँगको साँठगाँठ भएकै कारणले गर्दा श्रमिकहरू र नेपाली युवाहरूले दुःख पाएका हुन् त?
भागभन्डा भन्नुहोस् न तपाईँ त म
तपाईँको भनाइअनुसार के हो, प्रश्न गरिदिनुहोस् न।
होइन, दुःख पाएकै हो, दुःखै पाएको हो, दुःख दिएको पनि हो, पाएको होइन दिएको हो।
हजुर, दुःख त पाइराखेका छन् तर कारण कसको हो?
त्यो कारण त यस्तो छ, पठाउने मेन पावर त आफ्नो ठाउँमा छँदैछ, पठाउने मेन पावरले चाहिँ त्यो गलत एग्रिमेन्ट, गलत एउटा मान्छेलाई इन्फर्मेसन दिएर पठाउने केही मेन पावरहरू पनि छ।
हजुर,
तर यिनीहरूले चाहिँ कारवाही नगर्नु, मेन पावरका मान्छेहरू नडराउनुको कारण चाहिँ पार्टीभित्र चाहिँ उहाँहरूको पहुँच छ, कोही केन्द्रीय सदस्य होला कुनै पार्टीमा, कुनैमा के होला।
यहाँले ठ्याक्कै खोलिहाल्नुभयो।
हजुर
पूर्वबाट केन्द्रीय सदस्यमा अहिले हालै भएको चुनावमा चाहिँ केन्द्रीय सदस्यका लागि चाहिँ आफ्नो नाम अगाडि बढाउनु भएको रहेछ।
हजुर,
NASA human research private limited नामक मेन पावरका सञ्चालक युवराज गुरुङज्यू।
ल युवराज गुरुङलाई, अब युवराज गुरुङ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हो भने त्यो श्रमिकको मजदुरको बारे अनि उहाँले चाहिँ बैदेशीक रोजगार विभागको कर्मचारीले उहाँले टेर्नुहुन्छ त? ल यो बडो तपाईँले एकदम खुलाउनु भयो, मलाई खुसी लाग्यो।
हजुर,
हो, यस्तो त उहाँ जस्तो त थुप्रै छन्, कोही काङ्ग्रेसमा छ, कोही एमालेमा छ, कोही माओवादीमा छ, कोही पुलिसमा छ, एकदम एकदम हो, बिग्रेको यसरी हो।
भनेपछि एउटा पार्टीमा साँठगाँठ राख्ने, केन्द्रीय सदस्य लिने या कुनै सदस्यता लिने र पार्टीले उसलाई संरक्षण गर्छ तपाईँको भनाइअनुसार।
एकदम हामीले ल त्यति मात्रै होइन, यहाँ चाहिँ रियालिटी के छ भने तपाईँले हामीले फोन गर्यो भने कुनै पनि मेन पावरले अल्पत्र मान्छे पार्यो भने सर के गर्नुभयो तपाईँले, यसरी मान्छे अल्पत्र छ, फलाना मितिमा यो काममा भएर यो काममा गएको रहेछ अरे, तपाईँले यस्तो गर्न पाइन्छ भने म फलाना पार्टीको म यस्तो हुँ भनेर हामीलाई धम्की पनि दिन्छ। मलाई दिएको छ, रियालिटी मसँग परेको छ भन्ने कि नभन्ने होइन।
कसले दियो तपाईँलाई?
मेन पावरको केही साथीहरूले भन्छ, नाम नखोलौँ यहाँ होइन, केही साथीले भन्छ सिधै म त फलाना पार्टीको नि सर, होइन डराएको चाहिँ होइन, अब उहाँहरूको होइन होइन नाम त्यो ठ्याक्कै चाहिँ अहिले नभनौँ, फेरि एगेन चान्समा चाहिँ भनौँला, म टिपेरै ल्याउँछु, मैले डायरीमा टिपिरहेको छ।
कसले दियो? हजुर, ए किन नाम खोल्न डराउनु भयो हो? ठ्याक्कै भनिदिनुहोस् न, किन डराउने?
केही साथीले मलाई त्यस्तो भन्ने साथी पनि छ, ए सर म त नेपाली काङ्ग्रेसको हो, अथवा म फलाना यस्तो हो, अब म माओवादीको हो, म एमालेको हो, यी आदि आदि कुराहरू भनेर पनि हामीले तर्साउन खोज्छ के।
हजुर, अब नेपाली काङ्ग्रेस जस्तो सुन्नुहोस् न।
हामी त सामाजिक कार्यकर्ता हो बाबा, हामी त सबैको लागि 3 करोड जनताको नेतृत्व गर्ने मान्छे हामी।
हजुर,
उहाँ त पार्टीभित्र, पार्टी पनि कुन खेमाको हो? ल काङ्ग्रेस भन्यो भने काङ्ग्रेस कति टुक्रा छ, एमाले कति टुक्रा छ, माओवादी कति, त्यो खेमाभित्रको उहाँहरू। हामी त होइन, हामी सिङ्गो सामाजिक अभियन्ता भनेको तपाईँहरू जस्तो पत्रकार भनेको त 3 करोड जनताको सम्पत्तिको मान्छे हो नि तपाईँ। हामी त उहाँहरूभन्दा हामी धेरै माथि हो बाबा। हामीले धेरै जनताले हामीले रुचाउँछ, धेरै पीडित जनताहरू हामीले न्याय दिलाएको छ, उहाँले कसलाई दिएको छ? त्यही पनि पार्टीमा सोध्छ तपाईँ कुन पार्टीको, कुनै काहीँ के गरिदियो भने ए त्यो मान्छे कुन पार्टीको रहेछ, कुन पार्टीमा लजिक रहेछ, ल हेर्नु सबैभन्दा बिग्रेको चाहिँ यहाँ यसरी हो।
तर भर्खर मात्रै भएको स्थानीय चुनावमा जनताले देखाइरहेछ नि, यो बदला त लिइरहेछ
हजुर बिल्कुल बिल्कुल, अब देखाउँछ। अब तपाईँको सङ्घीय र अब प्रदेशमा हेर्नुहोस्, धेरै जसो चाहिँ मान्यज्यूहरू चाहिँ अब ऊबाट के अरे स्वतन्त्रबाट जित्छ भनेको अर्थ के?
जनता।
बालेन शाह जस्तो मान्छे महानगरपालिकामा जित्छन् भने स्वतन्त्रमा, त्यो भनेको के हो थाहा छ तपाईँलाई?
हजुर हजुर,
पार्टी सिस्टम, पार्टीका नेताहरू फेलर, जनताले त पत्याएन त। त्यो भन्नुको अर्थ अब तिमीहरू पार्टीमा लागेर तिमीहरूले राम्रो काम गरेन, तिमीहरू चाहिँ अब चेन्जेस हुन सिक, अब हामी स्वतन्त्र दिन्छु, तिमी पार्टी तिमीलाई मन पर्दैन भनेको हो नि जनताले, अनुमोदन गरेको भन्छ त्यो जनताले।
भनेपछि तपाईँको भनाइअनुसार जसरी स्वतन्त्रबाट धरानबाट हर्क साम्पाङले जिते होइन, काठमाडौँबाट बालेन्द्र शाहले होइन, धनगढीबाट जित्नुभयो भनेपछि स्वतन्त्रबाट जसरी अहिले अगाडि आउनुभयो हाम्रा मेयर साहबहरू, स्थानीय सरकारको चुनावमा उहाँहरूले जित्नुभयो।
हजुर हजुर एक्ज्याक्टली जिते, जिते जिते बचाए। अह
अब प्रदेश र केन्द्रीय स्तरको चुनाव हुँदैछ, जनताले बदला लिँदैछन्।
लिन्छ लिन्छ, बदला मात्रै होइन सजाय पनि दिन्छ यिनीहरूलाई।
यही कारणले, तपाईँको भनाइअनुसार यही कारणले, कारण के त भन्दाखेरि जनतालाई नेताले दमन गरेको कारणले गर्दा।
हो हो, दमन गरेको, जनताको न्याय नहेरिदिने, जनतालाई न्याय नदिने।
हजुर, तर जस्तो यति ठुलो पार्टी भित्र अब यस्तो गुट, जसरी चाहिँ गुन्डागिरी, जसरी चाहिँ दमन गर्ने, जस्तो गलत काम गर्ने खालका कार्यकर्ता या चाहिँ नेतै भए पनि आफ्नो पार्टीले कारवाही गर्यो भने त भोलि फेरि जनताले त त्यो स्थानमा पुर्याउँथ्यो होला, त्यही रूपमा हेर्थ्यो होला, भोलि फेरि सत्ता उहाँहरूको हातमा पनि जान सक्ने सम्भावना त रहला नि।
म हजुर हजुर हो बस हो हो हो
त्यसका लागि के गर्न जरुरी छ त अब यी ठुला ठुला पार्टीहरूले के गर्न जरुरी छ?
होइन होइन, अब होइन यो ठुला ठुला पार्टीले अब पार्टीको दम्ब देखाएर जनतालाई चाहिँ अब बेकुफ बनाउँछु भन्ने चाहिँ नसोचे हुन्छ। हेर्नुहोस् अब सम्भव छैन, तपाईँले जेसुकै भन्नुहोस् होइन, तर अबको दिनहरूमा अबको जनताले बुझेका कुराहरूमा अब जनता बुझिसके, यी श्रमिक मजदुर अब यो भनौँ गरिब निमुखा जनताहरूको पक्षमा उहाँहरूले कहिले गर्नु भएन। जाली आफ्नो पार्टीमा खेमाभित्र फेरि खेमा खेमा भएर सबभन्दा बिग्रियो के। मैले अघि भने म पनि हेर्नुहोस् राजनीतिक दृष्टिकोणमा मान्यमा चुनाव लडेको मान्छे, सिन्धुली जिल्ला जस्तो ठाउँबाट मान्य चुनाव लडेको, कम्युनिस्ट विचारधारामा प्रडक्ट भएर म मास्टर हुँदा पहिले हेडमास्टर हुँदाखेरि सिन्धुलीमा, अहिले मैले अन्तिममा भने चुनाव लड्यो।
हजुर
ठिकै नै कम्युनिस्ट साँच्चै नै कम्युनिस्ट होला भनेको त यो देशमा त कम्युनिस्ट होइन रहेछ, कमाउने निष्ठा पो रहेछ, कमाउने चाहिँ निष्ठा, कम्युनिस्टै छैन त।
हजुर
कम्युनिस्टमा त होल ओढ्ने हो, नाम लिने हो, मरेको चाहिँ कम्युनिस्टका हिजोका दिग्गज गुरुहरूको लागि अग्रजहरूको फोटोमा पूजा गर्ने, तर मनमा चाहिँ ठुलो पाप बोक्ने, कमाउने निष्ठा लिने, यही भएर फेलर भएको हो। अब काङ्ग्रेसकै कुरा नहो, एमाले त मलाई जहाँसम्म लाग्छ कम्युनिस्टै होइन जस्तो लाग्छ है। अब यो कुरामा अब के हुनसक्छ?
हजुर,
अब कम्युनिस्ट भनेको हिजो साँच्चै नै यत्रो द्वन्द्वमा यत्रो परिवर्तन ल्याएर चाहिँ आएकै हो माओवादी, खै त माओवादीले गरेको त आफै जिरो भयो। साँच्चै यसपालि गठबन्धन नगरिकन चुनाव लडेको भए दुई चारवटा पार्टी त पत्ता साफै हुन्थ्यो नि। किनभने गठबन्धन भनेको के रहेछ भने नसकेर गुहार मागेर मिलेर गरौँ है, मिलेर खाउँ, काले काले मिलेर खाउँ भाले भनेको जस्तो सिस्टम रहेछ। यो मैले चाहिँ त्यसरी बुझ्छु।
भनेपछि कार्यकर्ता र केन्द्रीय स्तरका नेताहरूको लापरवाहीका कारणले गर्दा अब फेरि जनताले उनीहरूलाई बदला लिने समय आयो।
नेताहरू बदला लिन्छ, आयो, अब आयो यसपालि तपाईँको अबको स्थानीय चुनावलाई देखिहाल्नुभयो।
तपाईँको भनाइ। हजुर,
अब प्रदेश सभा र सङ्घको आउँदैछ, यो चुनावमा त उहाँहरूले त भयङ्कर नराम्रो जनताले दिन्छ सजाय, यो त दुई मात्रै छैन। नेपालमा फरक त नपर्ला, फरक ठाउँ पाएन नि त।
तर फरक परे त केही देखिँदैन नि ठुला पार्टीहरूले। उनीहरूले भन्छन् यो त मौकामा चौका हानेको हो, हामीहरूको लापरवाहीका कारणले गर्दा यसरी स्थानीय सरकार स्थानीय चुनावमा चाहिँ केही सिटहरू ल्याउन सफल भए, तर अब हामी बदलिन्छौँ, हामीलाई जनताले पत्याउँछ भन्छन् नि।
तपाईँलाई एउटा कथा थाहा छ, नेपाली कथा।
हजुर
12 वर्षमा ढुङ्ग्रो माले पनि कुकुरको पुच्छर झिक्दा बाङ्गो गई बाङ्गो, कहिले आउँछ बुद्धि? यो देशको नेतृत्व हो, काङ्ग्रेसको नेतृत्व कसले गरिरहेछ? शेरबहादुर देउवाले।
हजुर,
एमालेको कसले गर्छ? ओलीले। अनि प्रचण्ड के अरे माओवादी कसले? प्रचण्डले गरिरहेछ। यसको अहिले माधव नेपालले गर्छ। उहाँ कहिले सुध्रिने? सुध्रिने विचारमा आउने मान्छेले पहिले आफू सुध्रेर देखाउनु पर्यो नि। उहाँहरू अर्कालाई सुध्रिने भने आफू नसुध्रिने, अब भ्रष्ट हुने अर्कालाई भ्रष्टाचार नगर भन्ने। अब ओलीको कस्तो राम्रो वचन थियो नि, म भ्रष्टाचार पनि गर्दैन, गर्न पनि दिन्न भन्यो। उहाँको पालामा जस्तो भ्रष्टाचार कसैको पालामा भएन त, अब गर्ने के त? अब उहाँले बोलेर हुँदो रहेछ, जनताले पत्याउँदो रहेछ त, टेरेको छ त। तपाईँले देशको मन्त्रीलाई पिउनले नटेर्ने भइसक्यो ब्युरोक्रेसीमा, अब गर्नुहुन्छ के? गृहमन्त्रीलाई पुलिसले टेर्दै टेर्दैन त अब गर्ने के त? किनभने आफ्नो आचरणले हो, आफूमा अनुशासित छैन त्यो नेताहरूको। तर त्यो गर्नु नै ठिकै हो। किन ठिक भनेदेखि उहाँले चाहिँ आफूभित्रमा रहेको दम, एउटा आचरण होइन, एउटा विधिको शासन नेतासँग रहेन नि। जसरी हुन्छ कमाऊ, जसरी ल्याऊ खाउँ, पैसै ल्याऊ कमाऊ, छोरा आफ्नो नातावाद कृपावाद, कम्युनिस्टमा कृपावाद र नातावाद हुन्छ हेर्नुहोस् त, भन्नुहोस् त। अहिले कम्युनिस्टमा जस्तो नातावाद र कृपावाद कसले गर्ने? भोलि चाहिँ काहीँ राजदूतावास नियुक्ति राजदूत नियुक्ति गर्नु पऱ्यो भने मारा मारा उहाँहरू 5 जना नेताहरू मारामार गर्छ, तेरो मान्छे गर, मेरो मान्छे गर, भागबन्ड गर, यसरी जाऊ उसरी जाऊ। भागबन्डको मान्छे सक्षम कहिले पनि हुँदैन, स्वतन्त्र मान्छे सक्षम हुन्छ। अघि मैले भने नि, हामी स्वतन्त्र मान्छे। म पनि निकै वर्ष अगाडि म पनि पार्टीमा थिएँ नि त, म पनि कुनै पार्टीमा केन्द्रीय सदस्य पनि भएँ, चुनाव पनि लडेँ, अब भयो के त? त्यही भएर चाहिँ मैले सामाजिक काम गरेर अनि त्यहाँ चाहिँ जनताहरूको चाहिँ भनौँ सम्पूर्ण जनताको चाहिँ नेतृत्व गर्न नसक्ने रहेछ पार्टीमा बसेर र स्वतन्त्र बसेर एउटा संस्थागत भएर अभियन्ता भएर बस्यो भने साँच्चै नै 3 करोड जनताको नेतृत्व गर्न सक्दो रहेछ भने मैले अनुभूति गरेको छु। अहिले गम्भीरका साथ म गर्वका साथ भन्छु, सबले हामीलाई पत्याउँछ।
कतिको गाह्रो हुँदो रहेछ पार्टीमा रहँदा र नरहँदा?
बरु पार्टीमा रहँदा चाहिँ गाह्रो।
हजुर,
किन गाह्रो भने पार्टीमा बसिरहँदाखेरि सिफारिस कसरी आउँछ? ए सर हाम्रो त यो पार्टीको मान्छे हो नि, ऊ पार्टीको मान्छे। कुनै ठाउँमा मान्छे अल्पत्र पर्यो, अप्ठ्यारो पर्यो, हिंसामा पर्यो भने पार्टीगत हेर्ने हो त। ए कुन पार्टीको रहेछ, पार्टीमा बस्यो भने कुन पार्टीको रहेछ, ए बुझ है, बुझेर मात्रै काम गर, अन्य पार्टीको भए हामीले गर्नु हुँदैन। ल हेर्नुहोस्, म त 3 करोडको नेतृत्व अघि पनि भने तपाईँलाई,
भनेपछि गलत गर्ने पार्टीको कुनै कार्यकर्ता या नेता भयो भने त्यहाँ चाहिँ छुट।
गलत एकदमै हो भयो भने छुट छुट। ल अहिले भइरहेको त्यही त झन् तपाईँले देख्नु भएन, हरेक ठाउँमा किन कुरा सुन्दैन त? पार्टीको मान्छेको कुरो किन सुन्दैन त? एउटा पार्टीले एउटा पार्टीको
कर्मचारी पनि सबै पार्टीकै हुन्।
पार्टी पनि पार्टीभित्रमा कर्मचारी पनि पार्टीभित्र लिङ्गिङ गर्ने प्लस लिङ्गिङ गर्ने पहुँच पुग्नेले लिङ्गिङ पनि गर्छ केन्द्र स्तरमा। तर उनीहरूले आफ्नो बोल्न नसके पनि उसले भित्री रूपमा पार्टीमा उनीहरूले लिन हुन्छ। यो पार्टी चाहिँ हाम्रो पार्टी ठिक छ, यो पार्टी चाहिँ मेरो पार्टी, नत्र भने पार्टीभित्र सङ्गठन किन खोल्यो? काङ्ग्रेस पनि छ, एमाले छ, माओवादी छ, मधेसी दलको छ, किन? वाइ त्यस्तो पनि हुन्छ कर्मचारीमा। देश बिग्रेकै त्यसरी हो, भ्रष्टाचार भएको पनि त्यही कारणले हो। एउटाले एउटा, अब हेर्नु न्यायालय एउटा अछुत थियो, न्यायालय एकदमै राम्रो थियो, अहिले न्यायालयमा पनि भागभन्डा न्यायाधीश नियुक्ति गर्ने के अर्थ हुन्छ? ल हेर्नुहोस् त, न्यायाधीश नियुक्ति गर्ने केले? दलले। सिद्धिएन। अब न्याय कहाँ पाउँछ यो देशको जनताले? त्यहाँ काङ्ग्रेसको छ, एमालेको छ, माओवादीको छ, यसको छ, होइन, विभिन्न पार्टीको छ। उनीहरूको पार्टीपछि त्यहाँ के हुन्छ? मुद्दा डिसिसन गर्ने त्यसले निष्पक्ष मुद्दा डिसिसन गर्छ त। अब त्यो पार्टीको चाहिँ न्यायाधीशले कुनै पनि पार्टीले कान फुक्दियो भने सक्यो, किनभने पीडित पीडित नै भयो, मर्ने मर्ने भयो, अन्याय पर्नेले कहिले पनि न्याय नपाउने भयो यो देशमा। मलाई सबभन्दा बढी दुःख लाग्छ यसमा।
पक्कै पनि जस्तो यहाँहरूले नेतृत्व गरेर हैन यो धेरै युवाहरूलाई चाहिँ विभिन्न ठाउँमा र विभिन्न समस्यामा उद्धार गर्नुभएको छ है।
हजुर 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 हजुर, एकदम एकदम।
जस्तो अहिले हालै मात्र तपाईँले भन्नुभयो एउटा बैदेशीक रोजगार विभागका निर्देशकज्यूले म 2-3 दिनमा यो प्रब्लमको यानि कि यो समस्याको समाधान गर्छु प्रब्लमको सल्भ गर्छु भनेर उहाँले वचन दिनुभयो, तर अहिलेसम्म गर्नु भएन भन्ने कुरा आयो।
गर्नु भएको छैन। अनि योग्य मान्छे हो त त्यो।
अब के हुन्छ, अब के हुन्छ त, के गर्नुहुन्छ तपाईँहरूले?
अब उहाँ यो भनेको निर्देशक अयोग्य, त्यहाँ क्वालिफिकेसन छैन उहाँको।
हजुर
उहाँले कुनै पनि गलत गर्ने मान्छे श्रमिकको पक्षमा वकालत गर्न नसक्दा भने त्यो निर्देशक त्यहाँ बस्नुको औचित्य छैन, त्यो महानिर्देशक बस्नको औचित्य पनि छैन। कुरो बुझ्नुभयो?
हजुर हजुर हजुर।
उहाँहरू तुरुन्तै राजीनामा दिएर योग्य मान्छेले त्यहाँ राख्नु पर्दछ। मेरो त भने यही हो, उहाँहरू अयोग्य हो।
अब जस्तो जति पनि अहिले पीडितहरू फर्किएर आएका छन्, हजुर,
तपाईँलाई एउटा कुरा म भन्छु, त्यहाँभित्र कुनै श्रमिक मजदुरहरूलाई विदेशबाट रेस्क्यु गरेर ल्याएर न्यायको लागि हामीले बैदेशीक रोजगार विभागमा गएर होइन सर यस्तो भयो, अन्याय परेको छ, उहाँलाई तल एग्रिमेन्टको तलब भत्ता सुविधा कम पर्न भएन, उहाँलाई चाहिँ मेन पावरको साथीहरूले यसरी झुक्क्याउनु भयो, यहाँ चाहिँ उहाँले 1800 पाउँछ भने तल गएर 900को मात्रै एग्रिमेन्ट गर्यो, सर न्याय पाऊँ भनेर गर्दाखेरि हामी बाहिर फुत्त निक्लिने बित्तिकै त्यहाँ पीडितलाई यो बुढाले कति पैसा खाएर आयो ल हेर्नु। किन
आरोप लाग्ने गर्छ नि यहाँहरूका केही व्यक्तिहरूले पैसा खाए भनेर,
उहाँको कन्सेप्ट सुन्नु न, म भन्छु उहाँको कन्सेप्ट चाहिँ के हुन्छ भने यो मान्छे पैसा दिएर पैसा तिराएर हामीसँग झगडा गर्न आएको भन्ने सोच्छ, किनभने उहाँले पैसा खाएको छ, उहाँले पैसा बिनाको काम गरेको रहन्छ भन्ने कुरो यसले प्रमाणित हुन्छ नि। हामी जस्तो आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने कुनै पनि नेपाली जन्मोस्, देखाउनुहोस् न। हामी आफ्नो खाएर आफ्नो लाएर आफ्नो गाडीमा चढाएर लगेर त्यहाँ गएर न्याय पाऊँ भन्दाखेरि हामीलाई त्यस्तो शङ्का र आशंका गर्छन् त्यहाँको कर्मचारी, बैदेशीक रोजगार विभागको कर्मचारी। म नाम भन्न चाहदिनँ, उहाँ हुनुहुन्छ चट्ट भएर बस्नुहुन्छ, हाम्रो कुरा सुन्नु भने यताउति फर्किनुहुन्छ उहाँ। ए सर अन्यायमा परेको छ यो यतिजना मान्छे, यो श्रमिक हो, मजदुर हो, बिचरा यसलाई न्याय दिलाएन, यिनको पैसा फिर्ता भएन भने यो झुन्डेर मर्छन्, यो झुन्डेर मऱ्यो भने जवाबदेही को? अनि उहाँलाई मतलबै गर्दैन। त्यही हुनाले बैदेशीक रोजगार विभागले न्याय दिलाउँछ भन्ने कुरामा म विश्वास गर्दिनँ।
कसले दिने त न्याय? ठाउँ छैन त, त्यही हो ठाउँ, निकाय भनेको त्यही हो।
न्याय दिने यस्तै हो, न्याय दिने भए तपाईँ हामीले दिने हो, तपाईँ हामीले बोल्ने हो। निकाय त सबै निकम्म भइगयो नि, न्यायालय त सबै निकम्म भइसक्यो। न्यायालय कसैले श्रमिक र मजदुर र पीडितको पक्षमा हेर्नेवाला पनि छैन, होइन? अनि नेता कहाँ जाउँ भने कुन पार्टीको भनेर सोधिहाल्छ, अनि जनता मरेन। अनि जनताको लागि सरकार हो, जनताको लागि पार्टी हो, कहाँ छ न्याय? त्यस कारणले यो बडो विडम्बना छ। यो कुराहरू हटाउनको निमित्त हामीले अलि चेतनाको अभिवृद्धि गराउने र यस्तो गलत गर्ने नेताहरूको बारेमा हामीले बोल्नुपर्छ, ढुक्क साथ बोल्नुपर्छ।
जस्तो यहाँले भन्नुभयो कतिको तलब त 1800 भनेर 1000मा ल्याइयो भन्ने कुरा, काम गर्न लगाइयो, एउटा काम भनेर अर्को काम लगाइयो भन्ने कुरा त चलि नै रहेछ है।
काम गर्न लगाएको छ, अर्को काम पनि लगाइयो।
एउटा एग्रिमेन्ट गराइन्छ, हजुर, अधिकांश, हजुर, त्यही त, एउटा काम भनेर अर्कोमा लगेर राखेको छ होइन।
अधिकांश भन्नुहोस् यो शब्दलाई, अधिकांश मजदुरहरूलाई यसरी फसाएको छ।
ती व्यक्तिहरूले अब साह्रो गाह्रो जस्तो सुख दुःख त झेलिराखेका छन् है ती युवाहरूले।
बिल्कुल बिल्कुल बिल्कुल,
तर यहाँ त NASA human research private limited नामक मेन पावरले आफू केन्द्रीय सदस्य भएको कारणले हो कि के हो, उहाँले त 5 महिनासम्म एक दिन पनि काम नदिएको भनेर पीडितहरूको भनाइ छ।
एकदम।
अब ती व्यक्तिहरूको विषयमा र जसले त काम पाएन, लगेर 5 महिना एउटा बन्द कोठामा राखियो, अन्तर्वार्ता भनेको छ, बाहिर ल्याएको छ, एकछिन राखेको छ, फेरि लगेर त्यही कोठामा बन्द गरिन्छ भने जस्तो खाना दिइँदैन भने अब त्यस्तो मेन पावरलाई चाहिँ के भन्नुहुन्छ?
अब यस्तो छ, यस्तो दुई चार 8 10वटा 10 20वटा मेयरबार हुनसक्छ, कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो, मेरो माग हो। र एउटा कुरो
अब कारवाही नभएको खण्डमा यहाँहरूको चाहिँ कदमहरू अब अगाडि कसरी बढ्छ?
होइन, पिपुलले कारवाही गर्छ, होइन पिपुलले, तपाईँ हामी जस्तो स्वतन्त्र पत्रकार, हामी जस्तो स्वतन्त्र अभियन्ताहरू, स्वतन्त्र सङ्घ संस्थाहरूले कारवाही हुन्छ। कति दिनसम्म उहाँले चाहिँ एउटा पार्टीको आँटमा चाहिँ जनतालाई ठग्ने हुन्, जनतालाई अल्पत्र बेचल्ली बनाउने हुन्? त्यो एक दिन पनि आउँछ, उहाँ पनि एक दिन मर्नुपर्छ, हामी पनि मर्छौँ, मर्छ हामी एक दिन। असत्य गर्नु हुँदैन, सत्य गर्नुपर्छ भन्ने कुरा एक दिन उहाँको मगजमा घुस्नेछ, त्यो दिनदेखि अहिले उहाँले सत्य गर्नुहुन्छ, नत्र गाह्रो छ। तर अर्को कुरा एउटा म के उल्लेख गर्छु भने कुनै पनि नेपाली श्रमिकहरू मजदुरहरू विदेशमा अल्पत्र हुने क्रममा अनि उहाँहरूले के गर्नुहुन्छ, पीडितहरूले आफ्नो श्रीमतीलाई फोन गरेको हुन्छ, आफ्नो अभिभावकलाई फोन गरेको हुन्छ, अनि अभिभावकलाई फोन गरेपछि अभिभावकलाई मेन पावरमा बोलाएको हुन्छ। ल तपाईँको मान्छेलाई यस्तो यस्तो आयो, कम्प्लेन आयो, मेरो मान्छे कम्प्लेन आयो भनेर चाहिँ त्यहाँ मेरो मान्छेलाई उद्धार गरिदेऊ भनेर पीडितका पक्षका परिवार जान्छ। अनि त्यहाँ के गर्छ तपाईँलाई थाहा छ, धम्काएर हुन्छ कि थर्काएर हुन्छ कि अथवा अनेक लोभ लालच अझ के देखाएर हुन्छ, उहाँलाई चाहिँ तपाईँको मान्छे नेपालमा हामी ल्याइदिन्छौँ है, गल्ती गर्ने मेन पावर तलब भत्ता सुविधा दिलाउन नसक्ने मेन पावर होइन, मेन पावरको मालिकहरू, मेन पावरका साथीहरू, अनि त्यो के गर्छ भने लौ त तिमीले एउटा निवेदन देऊ भनेर निवेदन देऊ भन्ने सट्टामा झुक्याएर त्यो नपढेको अनपढ मान्छेहरूलाई के गर्छ तपाईँलाई थाहा छ?
हजुर,
यदि तिम्रो नेपालमा तिम्रो श्रीमती श्रीमान आउनुभयो भने कुनै पनि सम्बन्धित निकायमा, सरकारी निकाय, सङ्घ संस्थामा काहीँ उजुर बाजुर गर्ने छैन भनेर ल्याप्चे थिचाउनु, त्यो भनेको गैर कानुनी हो। गलत गर्ने उहाँ, गलत हुने उहाँ विदेशमा, यहाँ चाहिँ श्रीमान आफ्नो आफन्तजनलाई कागज गराउने, यो चाहिँ घोर आपत्ति, घोर म यो चाहिँ जनाउँछु, घोर आपत्ति जनाउँछु यसको बारेमा। सबभन्दा अहिले गलत गरेको त्यो लेटेस्ट। अनि विदेशमा पनि जबरजस्ती ल नेपालमा पुगेपछि म कुनै पनि निकायमा उजुर बाजुर गरेको छैन अनि मात्र तँलाई पठाउँछु, तँ त मर्छस् यहाँ, अब त सिद्धियो, अब सक्यो भनेर अत्याएर कागज गराएर पठाएको कागज के हुन्छ भनिदिनु पर्यो मलाई नेपाल सरकारले। यो प्रश्न तपाईँसँग पनि गर्छु म, के हुन्छ त्यस्तो कागज गर्न पाइन्छ?
अब तपाईलाई थाहै छ त, कानुन छ त, जोर जबरजस्ती गरेको।
त्यस्तो कागज गरेर कानुन खोइ भने मैले अस्ति तपाईँ पनि हुनुहुन्थ्यो, हाम्रो निर्देशक डम्बर बहादुर सुनार कहाँ पनि मैले कुरो भनेको छ, यो गलत छ सर।
हजुर हजुर,
अनि त्यो उहाँले भन्नुभयो
तपाईँले राख्नुभयो, मैले राखेँ, ती कुराहरू त प्रष्ट राखेँ नि त।
र कुरा राख्दाखेरि त्यो आयो,
तर उहाँले प्रष्ट भन्नुभएको छ त, यसरी जोर जबरजस्ती गराइएको कागजको कुनै मान्यता कानुनले दिँदैन भन्नुभयो उहाँले।
कागज गरेको मान्यता हुँदैन, होइन मान्यता हुँदैन भनेपछि उहाँले यो कागजको माथि मेन पावरको नासा मेन पावरले को को मेन कुन कुन मेन पावरहरूले त्यहाँ पेस गरेको छ त्यो कागजहरू, उसको परिवारले यसरी कागज गरेको छ, हजुर त्यो कागज हुँदैन भनेर च्यातेर फाल्न सक्नु पऱ्यो नि त। यदि अवैधानिक गैर कानुनी भने हामीलाई चाहिँ गयो भने यो गैर कानुनी, यो हुँदै हुँदैन, यो जबरजस्ती, यो विदेशमा बसेर श्रीमानलाई श्रीमतीलाई या कागज गरेर अभिभावक बाउलाई दाजुलाई भाउजूलाई कागज गरेर कुनै अर्थ हुँदैन भनेर चाहिँ हाम्रो अगाडि भनिदिनु भयो। कसले कार्यान्वयन खोइ त अहिलेसम्म न्याय दिलाउनु भएको छैन उहाँले। त्यो कुर्सीमा चाहिँ किन बसिरह्यो भने बेकारमा के गर्न बसिरहेको?
पक्कै पनि यहाँसँगका सम्पूर्ण संवादहरू प्रष्टै सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ।
हजुर
देश विदेशमा रहनुभएका सम्पूर्ण ती पीडामा रहेका व्यक्तिहरूले अझ धेरै हेरिरहनु भएको होला, होइन?
हजुर,
सम्पूर्णलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
म त अब के भन्छु भने वैदेशिक रोजगारको क्रममा कुनै पनि हाम्रो युवा युवतीहरू, हाम्रो देशका होनहार युवाहरू, सिप र कला भएको युवाहरू, तपाईँहरू विदेश जानुभन्दा अगाडि पहिले जे जस्तो भए पनि हाम्रो बैदेशीक रोजगार उद्धार यानि रेस्क्यु नेपालमा आएर एकपल्ट सल्लाह लिएर मात्रै जानुपर्छ, जानुहोस् भनेर म एकदम अनुरोध अनन्य विनय पनि गर्छु। अहिले मलेसियामा त्यस्तै भइरहेछ है, फटाफट पासपोर्ट लिएर पैसा असुल्न सुरु भएको छ। सरकारलाई मतलब छैन, बैदेशीक रोजगार विभागलाई मतलब छैन, मन्त्रीलाई मतलब छैन। हेर्नुहोस् कतिसम्मको अन्याय। अब कहीँ कहीँ गएर फस्छ, फसेपछि यसरी तपाईँहरू नफसिदिनुहोस् प्लिज। तपाईँहरू फसेर त्यहाँ भनिन्छ नि, समस्या जन्मिनुभन्दा समस्या जन्मिनु नदिनु बुद्धिमानी हो भने जस्तै तपाईँहरू कुनै विदेशमा जानुहुन्छ, कुनै पनि विदेशमा जानुहुन्छ, जानु बाध्यता छ भने पहिले हामीसँग बैदेशीक रोजगार उद्धार नेपालमा यानि कि रेस्क्यु नेपालमा तपाईँ सम्पर्क गर्नुहोस्। तपाईँलाई हामी निःशुल्क ज्ञान, निःशुल्क शिक्षा, तपाईँलाई विभिन्न विदेशमा कुन देशमा जाँदै हुन्छ त्यहाँको भाषा, धर्म, संस्कृति, तपाईँको एग्रिमेन्ट पेपरमा के के लेखेको छ हैन, तपाईँहरू के हुन्छ नि एग्रिमेन्ट केही मेन पावरहरूले के पनि गरेका छ भने त्यस्तो नगरोस् भनेर मेन पावरका केही साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, अन्य विनय गर्न चाहन्छु। मान्छे आज बेलुका 5 बजे उठ्दैछ, 4 बजे चाहिँ बाटो बाटोमा एग्रिमेन्ट चाहिँ बाँडेर पैसा त्यहाँ लिएर सही गरेर पठाउने यस्तो चलन हुँदैन। कुनै पनि मेन पावर साथीहरूले राम्ररी सञ्चालन गरेको मेन पावर साथीहरूले यो बुझ्नु पनि हुन्छ। 3 दिन 4 दिन अगाडि उहाँहरूको एग्रिमेन्ट पेपर, उहाँको चाहिँ भिसा पेपर, टिकट 3-4 दिन अगाडि दियो भने उहाँहरूले अध्ययन गर्न सकिन्छ र आफन्तजनहरूले पनि त्यो कागज राइट छ कि छैन, कुन काममा जानेछ मेरो मान्छे, उसको आफन्तजनहरूले अभिभावकले हेर्न पाइन्छ, त्यो पनि गरिदिनु होला। नत्र भने जाने दिनमा लौ तपाईँ उड्ने भयो, छुट्ने भयो, झोला बोकेर दौडिहाल भनेर खाता लगाएर दौडिहाल्ने, उहाँ पुग्दाखेरि चाहिँ के गर्ने, ड्राइभर भनिदिने, उहाँ लगेर लेबर काममा लगाइदिने, त्यही पनि आउटडोरमा, त्यो गर्मीमा। अनि त्यो कहाँ जाने? अब उनीहरूले 2-4 लाख ऋण गरेर गइसकेको हुन्छ, फर्केर आऊ भने ऋण कसले तिर्ने? अनि एउटै मात्र विकल्प हो आत्महत्या। यो आत्महत्याबाट चाहिँ बचाइदिनु सरकार, म भन्छु यो मजदुरहरूलाई, यो युवतीहरूलाई, यो होनहार शक्ति भएको युवाहरूलाई यसरी पठाएर कति दिन हामीले रिमिटेन्सले देश चलाएको छ भनेर कति खोक्ने, यो खोक्ने बन्द गर्नुहोस्। अब यो सही सत्यतिर गएर मात्रै हाम्रो युवाहरूलाई, श्रमिकहरूलाई, विदेशमा जाने मजदुरहरूलाई सही ढङ्गले, सही कम्पनी, सही ठाउँमा पठाउनको लागि नेपाल सरकारले नै यसमा चाहिँ एक्सन लिनुपर्छ भन्ने कुरा जानकारी गराउँदै म आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।